नमस्कार सम्पूर्णमा। 2082 साल फागुन 18 गते सोमबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा आक्रामक रासोपा र काङ्ग्रेस घर दैलोमै एमाले शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। जेनजी आन्दोलनको पृष्ठभूमिमा हुन लागेको प्रतिनिधि सभा निर्वाचनको सबै तयारी पूरा भएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीका अनुसार आवश्यक निर्वाचन सामग्री र जनशक्ति सम्बन्धित क्षेत्रमा व्यवस्थापन भइसकेका छन्। 21 फागुनको निर्वाचनका लागि आयोगले तय गरेको निर्वाचन कार्यतालिका अनुसार राजनीतिक दलहरू पनि अघि बढेका छन्। फागुन 4 गतेदेखि चुनावी प्रचार प्रसार सुरु भएसँगै राजनीतिक दलहरू जनतासँग पुगेका छन्, आफ्ना प्रतिबद्धता जनाएका छन्। यस क्रममा स्वभाव र शैलीमा रासोपा आक्रामक देखियो भने नेपाली काङ्ग्रेसले पनि केही सहरमा मात्र केन्द्रित रह्यो। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी भने उम्मेद्वार मार्फत मतदाता रिझाउन घर दैलो पुगेका छन्। मध्यपूर्वमा युद्ध, नेपालमा तनाव, एक नेपालीको मृत्यु शीर्षकमा सपना बोहराले काठमाडौँ र तिलु शर्मा पौडेलले संयुक्त रूपमा कतारबाट समाचार लेखेका छन्। इजरायल र अमेरिका इरान बीचको युद्धका कारण लाखौं नेपाली कार्यरत रहेको मध्यपूर्वमा असुरक्षा बढेपछि वैदेशिक रोजगारीमा रहेका नेपालीका परिवारमा चिन्ता बढाएको छ। युद्ध कति लम्बिने हो र कहाँ कहाँ प्रभाव पर्ने हो कुनै यकिन छैन। रोकिएन आचार संहिता उल्लङ्घन, निरीह निर्वाचन आयोग, ठूला दलहरू नै अटेरी शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित बनाउन निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गरेको छ। तर आचार संहिताको उल्लङ्घन गर्ने प्रवृत्ति भने निर्वाचन प्रचार प्रसार अवधिभर रोकिएको छैन।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। 12 मुलुकका लागि श्रम स्वीकृति स्थगित शीर्षकमा समाचार प्रकाशित भएको छ। इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण लाखौं नेपाली कार्यरत रहेको मध्यपूर्वमा असुरक्षा बढेपछि वैदेशिक रोजगार विभागले अस्थायी रूपमा श्रम स्वीकृति रोकेको छ। वैदेशिक रोजगार संस्थाको अपिल शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले मध्यपूर्व क्षेत्रमा विकसित पछिल्लो सुरक्षा परिस्थितिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। आज फागु पूर्णिमा शीर्षकमा समाचार प्रकाशित भएको छ। इरानका सर्वोच्च नेता खामेनी सहित शीर्ष नेता मारिए शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। अर्घाखाँचीमा निर्वाचन तयारी पूरा, कर्मचारी मतदान स्थलतर्फ प्रस्थान शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। नेपाल मगर सङ्घ कतारले मनायो 44औं स्थापना दिवस शीर्षकमा तिलु शर्मा पौडेलले कतारबाट समाचार लेखेका छन्। रौतहटमा निर्वाचन लक्षित कडा सुरक्षा शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। अब लागौँ विचार पृष्ठमा। फागुको आफ्नै संस्कृति शीर्षकमा विश्वनाथ खरेलले आफ्नो विचार लेखेका छन्। त्यसैगरी होली पर्व रङ र कथा शीर्षकमा रामप्रसाद पौडेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। मध्यपूर्वका नेपालीको सुरक्षामा ध्यान देऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। इरानमाथि अमेरिका र इजरायलको आक्रमणले मध्यपूर्वमा तनाव छ। मध्यपूर्वमा विभिन्न देशमा झन्डै 17 लाख नेपाली कामदार छन्। त्यसैले त्यहाँ उत्पन्न असुरक्षाको चिन्ता नेपालसम्म आइपुगेको छ। इजरायलदेखि साउदी अरेबिया, कतारदेखि संयुक्त अरब इमिरेटसम्म ठूलो सङ्ख्यामा नेपाली श्रमिक कार्यरत छन्। परराष्ट्र मन्त्रालयका अनुसार करिब 17,29,288 नेपाली त्यहाँ छन्। पछिल्लो युद्धको स्थितिमा ती नागरिकको सुरक्षाप्रति सरकारले गम्भीरतापूर्वक चासो राख्न जरुरी छ।
मध्याह्नको अर्को पृष्ठमा लागौँ। लोकप्रियतावादले विचार, नीति र एजेन्डाको अवमूल्यन गरेको छ प्रचण्ड शीर्षकमा भरत प्रधानले लिस्बनबाट समाचार लेखेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मनोरञ्जन पृष्ठमा लागौँ। लालिमाको ट्रेलरमा यौनकर्मीको कथा शीर्षकमा समाचार प्रकाशित भएको छ। चलचित्र हितको मायाका लागि कलाकार छनौट गर्न अडिसन शीर्षकमा सुजन विश्वकर्माले पोखराबाट समाचार लेखेका छन्। मध्याह्नको खेलकुद पृष्ठमा लागौँ। राष्ट्रिय लिग एनआरटी र आर्मी विजयी शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौँ। मध्यपूर्वमा द्वन्द्व लम्बिए अर्थतन्त्रमा पर्नेछ दबाव शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। वित्तीय संस्थाका लागि हुवावेले ल्यायो एकीकृत आइसिटी शीर्षकमा समाचार प्रकाशित भएको छ। गुगल वर्क स्पेस अनधिकृत सब्सक्रिप्सनका लागि अकाउन्ट बन्द हुने जोखिम शीर्षकमा समाचार प्रकाशित भएको छ। श्री स्टिल्सले आइपिओ निष्कासन गर्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।